प्रचण्ड सरकारको साख जोगाउने कुनै मन्त्री छन् भने त्यो सुदन किराँती हो। काम नगर्ने प्रधानमन्त्रीको वरिपरि सुमेरु पर्वतमा जसरी चक्कर लगाएर बस्ने अनि रिजल्ट दिन नसकेकाहरूलाई यो कुरा मन नपर्न सक्छ। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यार सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुत विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जन जनमा जोडिएका विषयवस्तुहरूलाई नजर लगाउँछौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। प्रचण्ड सरकारको नेतृत्वमा रहेका मन्त्रीमण्डलमा को को मन्त्री छन् भनेर कसैले फ्याट्ट सोधे भने भन्न गाह्रो नै छ। हुन पनि चिन्हको लागि काम गर्नु पर्यो, जनतासँग जोडिनु पर्यो। त्यसै चिन्हलाई उहाँहरू कुनै चलचित्रको पर्दा अभिनय गर्ने कलाकार नै होइन, तर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती भने सबैले चिन्ने मन्त्री हुन्। उनलाई चिनेको पनि गोरो अनुहार, चट्ट परेको कपाल, टाई सुट लगाएको कारण चिनेको होइन। उनले जुन दिनदेखि मन्त्रालय सम्हाले त्यही दिनदेखि जनताभन्दा माथि कसैलाई राख्नु भएन र आज उनलाई सबैले चिन्छन्, माया गर्छन्, परिणामहरू आउन थालेका छन्। कतिपय मन्त्रीहरूले एक वर्षमा एउटा काम गर्न सकेनन्, तर उनले एक वर्षमा 101 काम गरेर देखाए, त्यो पनि परिणाम देखिने गरी। मन्त्री किराँतीले आफूले एक वर्षीय कार्यकालमा नीतिगत र संरचनागत सुधारका लागि सकारात्मक प्रयास गरेको कुरा सबैलाई जग जाहेर नै छ। पत्रकार सम्मेलनको क्रममा मन्त्री किराँतीले भने, पद सम्हाल्दा धेरै चुनौती देखेको थिएँ, सुधारको प्रयास गरेको छु। अबको मुख्य काम नीतिगत र संरचनागत सुधार नै हो। पदबहालीकै दिन माला खादा नलाउने र दुई देशबीचको सम्झौता हुने अवसरमा बाहेक विदेश नजाने घोषणा गरेका मन्त्री किराँतीले ससाना कामबाट सकारात्मक सुधारको थालनी गरेको देखिन्छ। मन्त्री किराँतीले राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सलाई गौरव गर्न लायक ध्वजावाहक बनाउने आफ्नो अठोट निरन्तर दिइरहेका छन्। उनले निकै कमजोर अवस्थामा रहेको निगमको अवस्था सुधारेर निगमको धुमलिएको साखलाई उच्चो बनाउन प्रयास गरेका छन्। पर्यटन मन्त्री सुदन किराँतीले निगमको संरचनागत सुधार र प्रतिस्पर्धी बजारमा व्यावसायिक फड्को मार्ने गरी केही कार्ययोजना अगाडि बढाएको देखिन्छ। उनले निगमको आन्तरिक उडानका लागि 3 जहाज खरिद गर्ने अन्तिम चरणमा पुगेको छ। अन्तर्राष्ट्रिय उडानको लागि 2 थान न्यारोबडी जहाज भाडामा ल्याउने र क्षेत्रीय उडानका लागि ससाना पनि सोही प्रक्रियाबाट ल्याउने गरी काम सुरु गरिएको छ। वर्षौंदेखि ग्राउन्डेड चिनिया जहाजको बिक्रीका लागि बोलपत्र आह्वान गरिसकेको मन्त्रीको प्रगति विवरणमा उल्लेख छ। यस्तै काठमाडौँबाट अस्ट्रेलियाको सहर सिडनी उडानको अन्तिम चरणमा पुगेको छ। उनले निगमको ऋणको सावा र ब्याज बापतको करिब 4 अरब किस्ता भुक्तानी गरिएको छ। पर्यटन मन्त्री किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सक्रिय बनाई युरोपेली सङ्घ EUले नेपालको हवाई उडानमाथि लगाएको प्रतिबन्ध हटाउन विभिन्न प्रयास भइरहेको छ। EUको अडिट प्रतिवेदनको 12 बुँदे सम्झौता अनुरूप हवाई सुरक्षा र सेवा सुधारको लागि सबै संयन्त्रले काम गरिरहेको मन्त्री किराँतीको भनाइ थियो। उनले श्री पशुपतिनाथ हिन्दू विश्वविद्यालय, पर्यटन विश्वविद्यालय र रैथाने विश्वविद्यालयको अध्ययन अघि बढाएको र पर्यटन विश्वविद्यालयको मस्यौदा तयार भइसकेको छ। लुम्बिनीको तिलौरा कोटलाई विश्वसूचीमा स्वीकृत गर्ने अन्तिम तयारी छ। पुरानो गाउँको खोजी, नयाँ गन्तव्य प्रवर्धन, सम्पदा र संस्कृति संरक्षण तथा प्रवर्धनका काम अगाडि बढाएको उनको भनाइ छ। सरकारले घोषणा गरेको पर्यटन दशक कार्यान्वयनका लागि कार्यक्रम तय नै गरिसकेको छ। त्यस्तै पर्यटन ऐन, संस्कृति ऐन लगायत नीतिगत सुधारको काम प्राथमिकताका साथ लैजाने मन्त्रालयले जनाएको छ। हवाई सुरक्षा अभिवृद्धि भएको, सम्पदा सरसफाई अभियान प्रभावकारी बनाएको, नेपाल तथा रुवान्डा बीच हवाई सेवा सम्झौता सम्पन्न भएको छ। स्विजरल्यान्ड र इन्डोनेसियासँग द्विपक्षीय हवाई सम्झौताको प्रक्रिया अघि बढाएको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2023मा 10,14,882 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो सँगै सरकारको वर्ष 2023मा 10 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य पुरा भएको छ। अर्को वर्ष दोब्बर सङ्ख्यामा पर्यटक भित्र्याउने सरकारले घोषणा गरिसकेको छ। सबै मानिसहरू शनिबारको दिन छुट्टी भनेर घरमा रेस्ट गरेर बस्दा मन्त्री किराँती झाडु बोकेर पशुपति पुगे, स्वयम्भू पुगे। यही स्पिरिटको कारण पनि आज मन्त्री किराँतीलाई सारा जनताले काम गर्ने मन्त्रीको रूपमा चिनेका छन्, बुझेका छन्। सबैले थाहा छ उनको जरा बलियो छैन, तर मान्छे इमान्दार भयो भने परिणाम देखिने काम गर्न सकिने रहेछ भन्ने गतिलो उदाहरण मन्त्री सुदन किराँती हुन्। उनले काम गरे, दिलदेखि गरे। काम गरेको देखेर सारा जनता उनको पक्षमा उभिए, तर यहाँ धम्काएर छक्काएर उग्रेको खाने बानी परेकाहरूले उनलाई स्टन्टबाजी गर्ने मन्त्री भनेर पनि आलोचना गर्छन्। तर वास्तवमा उनले स्टन्टबाज होइनन्, वास्तवमा उनले स्टन्टबाज गरेका छैनन्, काम गरेर देखाए, कामको परिणाम पनि आइरहेका छन्। त्यसको प्रचार जनताले सामाजिक सञ्जाल मार्फत गरे अनि केही मानिसहरूलाई टाउको दुख्नु स्वाभाविक पनि हो। प्रचण्ड सरकारको साख जोगाउने कुनै मन्त्री छन् भने त्यो सुदन किराँती हो। काम नगर्ने प्रधानमन्त्रीको वरिपरि सुमेरु पर्वतमा जसरी चक्कर लगाएर बस्ने अनि रिजल्ट दिन नसकेकाहरूलाई यो कुरा मन नपर्न सक्छ। जसले जे भनुन्, आजको नेपाली युवा मनोविज्ञान बुझेर परिस्थिति अनुसार काम गर्न सक्ने परिणाममुखी मन्त्री पनि कोही छ भने आजको दिनमा सुदन किराँतीको नाम आउँछ। नेपाली समाजमा राम्रो गर्ने मान्छेको खुट्टा तान्ने प्रवृत्ति छ। यो एक वर्षको बिचमा मन्त्री किराँतीको खुट्टा तान्ने केही गिरोह परिचालन गरी भ्रम फैलाउन पनि खोजे, तर ती सबैको जवाफ मन्त्री किराँतीले कामबाट दिए र एक वर्षको बिचमा मन्त्री किराँतीको क्षमता यो देशले चिन्ने मौका पाएको छ। उनको नेतृत्वमा रहेको पर्यटन मन्त्रालय र सिँगै देशलाई लयमा हिँडाउन मन्त्री किराँतीले खेलेको भूमिकाको इतिहासले सम्मान गर्ने नै छ। मन्त्री किराँतीले बारम्बार भन्दै आएका छन्, एयरपोर्ट भनेको सिङ्गो देशको ऐना हो, देश राम्रो देखाउन एयरपोर्ट सधैँ सफा राख्नुपर्छ। हामी भन्छौँ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय देशको ऐना हो। देश राम्रो देखिन सुदन किराँती जस्तो मन्त्री यो मन्त्रालयमा रहिरहनुपर्छ। हस् त, आजको उज्यालो विषय यति नै। हामी पुनः अर्को विषयवस्तुको साथ उपस्थित हुनेछौँ। नमस्कार।